नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टीको निर्देशनपछि पनि महराले सांसद पद छाडेनन्। यौन दुर्व्यवहार आरोपमा निष्पक्ष अनुसन्धानका लागि कुनै पनि सार्वजनिक पदमा बस्न नमिल्ने नेकपाकै नेताहरूको तर्क। समाज कल्याण परिषदको नियमन छल्न 1000 भन्दा बढी गैर सरकारी संस्था कम्पनीमा दर्ता। विदेशी सहायता परिचालनमा राष्ट्रिय प्राथमिकता र पारदर्शिताका मापदण्ड पनि उल्लंघन। दसैँ किनमेलले बजारमा रौनक। वार्षिक 24 खर्ब रुपैयाँको उपभोगमा दसैँमा मात्र 8 खर्बको कारोबार। ईयुबाट बाहिरिन बेलायती प्रधानमन्त्रीले अघि सारेको नयाँ प्रस्ताव अहितकर र यथार्थहीन रहेको विपक्षीको भनाई। ईयु भन्छ नयाँ प्रस्तावमा गृह कार्य नै पुगेन। र दक्षिण एसियाली खेलकुदका लागि करातेका खेलाडी छनौट नै विवादित। छनौट चरण नै पार नगरेका खेलाडी बन्द प्रशिक्षणमा।
सत्तारूढ दल नेकपाको सचिवालय बैठकले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिनुपर्ने निर्णय गरे पनि सभामुखबाट राजीनामा गरेका कृष्णबहादुर महराले सांसद पद भने छाडेका छैनन्। संसद सचिवालयकी महिला कर्मचारीलाई यौन दुर्व्यवहारको आरोप लागेपछि पार्टीकै दबावपछि सभामुखबाट राजीनामा दिएका महरा सांसद पदमा भने बसिरहन खोजेको देखिन्छ।
संसद सचिवालयकी कर्मचारीको डेरामै गएर यौन दुर्व्यवहार गरेको आरोप लागेको भोलिपल्ट बिहानै बसेको नेकपा सचिवालयको आकस्मिक बैठकले मंगलबार महरालाई सभामुख र सांसद दुवै पद त्यागेर छानबिन सघाउन भनेको थियो। तर महराले सुरुमा सभामुखबाट राजीनामा दिँदा पनि अन्तरिम प्रकृतिको राजीनामा दिए, जसमा छानबिन प्रक्रिया नसकिएसम्मका लागि भन्ने शर्त थियो। पार्टी नेतृत्वकै दबावमा उनले बुधबार निशर्त राजीनामा दिएपछि संसद सचिवालयले सभामुख पद रिक्त रहेको सूचना प्रकाशित गर्यो। सांसद पदमा बस्ने नैतिकता समेत महराले गुमाइसकेको भन्दै राजीनामा दिन पार्टीमा तीव्र दबाव भए पनि महरा मान्न तयार भएका छैनन्। यसले एकातिर पार्टी अनुशासन र निर्देशनको उल्लङ्घन भएको छ भने अर्कोतिर पदमै रहिरहँदा अनुसन्धान प्रक्रिया नै प्रभावित हुन सक्ने नेताहरूको ठम्याइ छ। त्यसैले नेकपाकै नेताहरू महराले सांसद पदबाट पनि तुरुन्त राजीनामा दिनुपर्ने पक्षमा छन्।
प्रतिनिधि सभाको सदस्यले राजीनामा गर्ने नियमावलीको अलग व्यवस्था छ। नियम 211 मा त्यसको व्यवस्था गरिएको छ। तदनुरूप नै सदस्य पदको राजीनामा कामको प्रक्रिया त्यसरी आउने हो। त्यस भएको हुनाले पार्टीले गरेको निर्णय अनुरूप र नियमावलीको व्यवस्था अनुरूप सदस्य पदबाट पनि राजीनामा आउला भन्ने मलाई लाग्छ।
पटक पटक उच्च पद धारण गरेका महरा यस प्रकरणलाई कानुनी प्रक्रियामा प्रवेश नै गर्न नदिएर राजनीतिक रूपमै सामसुम पार्ने प्रयासमा रहेको देखिन्छ। यसमा उनी सफल भएमा फेरि पनि शक्तिशाली पदमा पुग्न सक्नेछन्। यही कारण प्रहरी पनि यसमा प्रवेश गर्न हिचकिचाएको देखिन्छ। त्यसैले यौन हिंसा जस्तो गम्भीर आरोपको वस्तुनिष्ठ अनुसन्धानमा सघाउन र त्यसको निष्पक्ष किनारा लगाउन पनि महराले सार्वजनिक पदबाट बाहिरै रहनुपर्ने विश्लेषकहरूको टिप्पणी छ।
पार्टीले चाह्यो भने सांसद पदबाट निलम्बन गर्न सक्ने पार्टीको हैसियत रहन्छ र त्यस हिसाबले तपाईँको चाहिँ यो त पार्टीमा भर पर्ने कुरा भयो। अब उहाँले दिनु भएन भने पनि यदि पार्टीको चाहना, पार्टीको इच्छा, पार्टीले चाहिँ तपाईँको चाहिँ मतलब उहाँमाथि तपाईँ लागेको आरोप चाहिँ अब मतलब निष्पक्ष छानबिनका लागि अप्ठ्यारो हुन्छ भन्ने लाग्यो भने उहाँले राजीनामा गर्नु भएन भने पार्टीले निष्कासन गर्न सक्ने अधिकार त पार्टीसँग छ नि।
त्यसो त महरा माथिको अभियोग र त्यसपछिका घटनाक्रमलाई जोडेर नेकपाभित्रै दुई थरी धारणा देखा परेका छन्। पूर्व माओवादीको एउटा खेमा सकभर महराको सांसद पद जोगाउने र मुद्दा पन्छाउने रणनीतिमा देखिन्छ। तर पूर्व एमाले र केही माओवादी नेता भने व्यक्तिको कमजोरीको जिम्मा पार्टीले लिन नसक्ने बताइरहेका छन्। यो अवस्थामा पार्टीको निर्देशन विपरीत महराको सांसद पद जोगाउने प्रयास सफल हुन्छ या राजीनामा गराएर निष्पक्ष छानबिनमा महराले सघाउलान्, त्यो नेकपाकै इच्छा शक्तिमा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बुटवल सहकर्मी अमृता अनमोल र दशरथ राई, काठमाडौँ।
सभामुखबाट कृष्णबहादुर महराको राजीनामापछि प्रतिनिधि सभाको नेतृत्व चयन प्रक्रिया अन्यलपूर्ण बनेको छ। एकातिर नेकपाको 2/3 निकट मत, अर्कोतिर सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था। यस्तो अवस्थामा अब सभामुख चयन प्रक्रिया कसरी अघि बढ्ला त?
प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गका हुनुपर्ने व्यवस्था छ। अहिले उपसभामुख पनि नेकपाकै शिवमाया तुम्बाहाङफे छिन्। नेकपाले सभामुख पद अन्य दललाई दिन चाहेको छैन। आफैसँग राख्न उपसभामुख अरूलाई दिनुपर्छ। उपसभामुख नेकपाकै रहेको अवस्थामा उही दलबाट सभामुख चयन हुन सक्ने अवस्था छैन। अर्कोतिर नेकपाले उपसभामुख छाडेर सभामुख चयन गर्न पनि त्यति सहज छैन, किनभने सभामुख नभएको अवस्थामा उपसभामुखले को सामु राजीनामा दिने भन्ने प्रश्न छैन। त्यसैले सभामुख चयनमा कानुनी जटिलता देखिएको हो।
जोसँग एब्सोल्युट मेजोरिटी छ उसको उपसभामुख भइरहेको सन्दर्भमा अब यो नेकपाले पहिला निर्णय गर्नुपर्छ कि सभामुख उपसभामुख मध्ये कुन पद लिने। यदि सभामुख पद लिने हो भने स्वाभाविक रूपमा चाहिँ उपसभामुख पद पनि खाली गराउनु पर्ने वैधानिक संवैधानिक बाध्यता छ। यस हिसाबबाट मलाई लाग्छ अब संसद छिटोभन्दा छिटो संसद बसेर पहिला नेकपाले सभामुख वा उपसभामुख के पद लिने त्यो निर्क्योल गर्नु पर्यो। उपसभामुख पदै लिएर चित्त बुझाउँदा त स्वाभाविक रूपमा सभामुखको सहज ढङ्गबाट निर्वाचन हुन्छ, होइन सभामुख पद स्वाभाविक रूपमा मेजोरिटी प्राप्त दलले लिन खोज्ने कुरा नै हुन्छ र त्यस्तो हुँदा चाहिँ उपसभामुखले पनि रिजाइन गरेर ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने कुरा छ।
सभामुख नै नभएको अवस्थामा उपसभामुखले समेत राजीनामा दिने ठाउँ नभएको भन्दै फरक दलको सभामुख चयन गर्नुपर्ने कतिपयको धारणा छ। तर संसदमा 2/3 निकट बहुमत भएको र आकांक्षी पनि धेरै रहेकोले नेकपाले सभामुख पद नै त्याग्न सक्ने अवस्था छैन।
नेकपाको हकमा चाहिँ यो अझै के हुनुपर्छ भन्दाखेरि अलिकति असहज परिस्थिति देखिन्छ, किनभने उसको दुई तिहाई छ। यदि चाहिँ उपसभामुख राख्ने हो भने सभामुख चाहिँ गुम्नुपर्ने स्थिति छ, फरक दलको आउनुपर्ने स्थिति छ। होइन उपसभामुख म राजीनामा दिन्छु, म सभामुखमै लड्छु भन्ने हो भने फेरि उपसभामुखलाई राजीनामा गर्नुपर्ने अवस्था आउँछ। अब त्यो अवस्थालाई हेर्ने हो भने उपसभामुखले मान्नु चाहिँ मान्नुहुन्न राजीनामा गर्नलाई, फेरि भोलि चाहिँ उहाँलाई उपसभामुखै बनाउने स्थिति आएन भने त उहाँले राजीनामा नगर्न सक्ने स्थिति छ। कि त राजीनामा गर्नुपर्ने अवस्था आउनु पर्यो, होइन भने यो चाहिँ सहज परिस्थिति नेकपाले सभामुख राख्न खोज्ने हो भने त्यो स्थिति देखिँदैन।
प्रतिनिधि सभामा अहिले नेकपा, नेपाली काङ्ग्रेस, समाजवादी पार्टी र राजपा संख्याका हिसाबले मुख्य दल छन्। त्यसबाहेक राप्रपा, नेमकिपा र राष्ट्रिय जनमोर्चाको पनि सङ्घीय संसदमा उपस्थिति छ। यसअघि सभामुख र उपसभामुखको चुनाव हुँदा तत्कालीन माओवादीबाट महरा र एमालेबाट तुम्बाहाङफे चयन भएका थिए। तर दुई दलबीच एकता भइसकेकोले अब एउटै दलबाट नहुने निश्चित छ। त्यसैले जटिलता फुकाउन राजनीतिक सहमति जुटाएर नियमावलीमै प्रष्ट गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीका साथमा राजेन्द्र महर्जन र नवराज पाण्डे, काठमाडौँ।
गैर सरकारी संस्था एनजीओ अनिवार्य रूपमा समाज कल्याण परिषदमा आबद्ध हुनुपर्छ, तर परिषदको नियमन छल्न र मुनाफा कमाउन 1000 भन्दा बढी एनजीओ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको पाइएको छ।
विभिन्न जिल्लामा पशु पन्छी र जैविक विविधता सम्बन्धी काम गर्दै आएको भर्टिकल बायोडाइभर्सिटी ग्रुप बेलायतको आर्थिक सहयोगमा सञ्चालित गैर सरकारी संस्था हो। त्यस्तै तमोर पर्माकल्चर सिकाइ थलो पनि अन्तर्राष्ट्रिय संस्था K2K बेल्टको सहयोगमा सञ्चालित गैर सरकारी संस्था हो, जसले वैकल्पिक कृषि सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। तर यी दुवै संस्था समाज कल्याण ऐन 2049 अनुसार समाज कल्याण परिषदमा दर्ता छैनन्, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छन्। यी केही उदाहरण मात्र हुन्। पछिल्लो समय परिषदको अनुगमन छल्न अन्तर्राष्ट्रिय निकायको आर्थिक सहयोगमा सञ्चालित 1000 भन्दा बढी एनजीओ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको देखिन्छ।
सबै त्यहाँ दर्ता भएको मुनाफा वितरण नगर्ने संस्था यहाँ आएको छन् भन्ने जस्तो लाग्दैन र बाहिर चाहिँ उनीहरूले सहयोग लिइरहेको हुन्छ। र कतिपय कुराहरू भिसाको कुराहरू अरू कुराहरू आयो भने चाहिँ अब परिषदको नियम परिषदभित्र पनि जानुपर्ने रहेछ भनेर आएका बाहेक सबै कम्पनी रजिस्टरको कार्यालयमा मुनाफा वितरण नगर्ने संस्थाको रूपमा दर्ता भएको संस्थाहरू यहाँ आएका छैनन्।
समाज कल्याण ऐनमा वैदेशिक सहायतामा चल्ने एनजीओ अनिवार्य रूपमा परिषदमा आबद्ध हुनुपर्ने तथा बजेट र कार्यक्रम स्वीकृत गर्नै पर्ने व्यवस्था छ। परिषदमा दर्ता हुने एनजीओले मुनाफा कमाउन पाउँदैनन्।
ती संस्थाले विदेशी सहयोग राज्यले तोकेको प्राथमिकताका क्षेत्रमा परिचालन गरेका छन् कि छैनन्, रकम सदुपयोग गरेका छन् कि दुरुपयोग भनेर अनुगमन गर्ने जिम्मा परिषदको हो। तर 1000 भन्दा बढी एनजिओले भने परिषदको नियमन छलेर विदेशी सहायता परिचालन गरिरहेका छन्।
उसको ब्याकग्राउन्डदेखि उसका सारा इन्फर्मेसनहरूदेखि लिएर प्रोजेक्टमा implementing process, activities, monitoring system, सरकारको निकायसम्म, स्थानीय निकाय अथवा केन्द्रसम्मको समन्वय, अनुगमन, मूल्याङ्कन सारा कुराहरू पुरा गर्नुपर्ने, त्यो प्रक्रियाहरू पुरा गर्नुपर्ने र प्रोजेक्ट पनि अति नै त्यो डिटेलमा पेस गर्नुपर्ने र हामी जिल्ला स्तरबाट प्रिकन्सियस लेटर लिएर आऊ, पूर्व सहमति पत्रहरू लिएर आउनुपर्छ। सरकारको जुन ठाउँमा काम गर्छ त्यो सरकारको निकायको पनि सहमति चाहिन्छ भनेर जुन भन्छ त्यो चाहिँ चाहिँदैन।
कम्पनी रजिस्ट्रारको कार्यालयले आफूकहाँ दर्ता भएका संस्थाको खर्चको अनुगमन गर्दैन। यही कारण ती संस्थाले दाताबाट कति सहयोग भित्र्याएर त्यसको परिचालन कुन क्षेत्रमा कसरी गरे भन्ने समेत राज्यको जानकारी बाहिर हुने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
घरेलु मदिरा सेवन गरेर मृत्यु भएका घटना गाउँघरतिर नयाँ होइनन्, तर बारामा भने घरेलु मदिरा उत्पादनका निम्ति निर्मित खाल्डोमा परेर एकै परिवारका 4 सहित 5 जनाले ज्यान गुमाएका छन्।
बारा जिल्लाको फेटा गाउँपालिकाको बतरा गाउँ अहिले शोकमा डुबेको छ। एकै परिवारका चारजना र अर्का एक आफन्तको मृत्युको घटनाले गाउँ नै शोकमा डुबेको हो। स्थानीय जोगा मुखिया बिनले आफ्नै पक्की घरमा मदिरा उत्पादन गर्न निर्माण गरेको ट्याङ्कीभित्र जोगा मुखिया बिन, उनकी श्रीमती लालमणि बिन, भाइ महेन्द्र मुखिया, नाबालिग छोरी सुमनी बिन र मदिरा बनाउन सहयोग गर्ने उनीहरूका आफन्त बाबा भनिने कुलचन्द्र माझीको शव बुधबार राति 8 बजे स्थानीयले देखेर प्रहरीलाई खबर गरेका थिए।
भित्र हेर्दाखेरि त्यो ट्याङ्कीमा मान्छे 5जना त्यसैमा मरिसकेको अवस्थामा थियो। त्यसपछि प्रशासन, मेयर साहेब, जिल्लाका सम्पूर्ण प्रशासनका व्यक्तिहरू, डिएसपी, सिडी, एसपी आएर यहाँ त्यो फुटाएर, त्यो देवाल फुटाएर त्यो लासलाई निकाले।
प्रारम्भिक विवरण अनुसार साँझको खाना पकाएर मदिरा उत्पादन गर्ने तयारीका क्रममा घरभित्रै निर्माण गरिएको ट्याङ्कीभित्र पसेपछि उनीहरू अबेरसम्म बाहिर निस्केनन्। ट्याङ्कीभित्रको विषाक्त ग्यासले निसासिएर परिवारकै ज्यान गएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
अलिक अन्डरग्राउन्ड टाइपको चाहिँ रूपमा चाहिँ यो अवैध हिसाबमा यो रक्सीहरू उत्पादन गरिरहेको अवस्था रहेछ। त्यो चाहिँ अलिकति त्यहाँ भेन्टिलेसन पनि एकदमै सानो, छिर्न पनि एकदमै समस्या र त्यहाँ जाँदा हेर्दा के देखियो भने एकदमै चाहिँ गन्ध चाहिँ एकदम नराम्रो विषादी टाइपको गन्ध आइरहेको र त्यहाँ चाहिँ हामी जान सक्ने अवस्था पनि भएन र दुईटा वाल, दुईतिरको वाल फुटाइसकेपछि मात्रै हामीले मृतक लास चाहिँ बाहिर झिक्न सफल भयौँ। अब यसको कारणको बारेमा यो घटनास्थल मुचुका सबै सम्पन्न गरेर लास चाहिँ अब हस्पिटलमा छ। पोस्टमार्टमको रिपोर्ट पनि आउला, पोस्टमार्टम भएपछि मात्रै हामीले पूर्ण रूपमा भन्न सक्छौँ।
मुखिया परिवार लामो समयदेखि घरेलु मदिरा उत्पादन गरी स्थानीय बजारमा बिक्री गर्दै आएको उनको आफन्तको भनाइ छ। प्रहरीले पटक पटक उनको घरमा छापामारी गरी मदिरासँगै सरसामग्री नष्ट गरेको थियो। प्रहरीबाट सुरक्षित हुन घरभित्रै ट्याङ्की आकारको मदिरा उत्पादन गर्ने गोप्य कोठा र त्यसमा पस्ने गोप्य बाटो बनाएका थिए। सोही ट्याङ्कीमा पसेर मदिरा उत्पादन गर्ने क्रममा रहेको मुखिया दम्पतिको ज्यान गएको हो। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया, बारा।
महोत्तरीमा सुस्त मनस्थितिकी एक महिलाको शव विभत्स अवस्थामा फेला परेको छ। गौशाला नगरपालिकाकी 22 वर्षीय गोरकी भनिने शर्मिला सिंह दनुवारको शव आज बिहान मरहाखोला नजिक खेतमा फेला परेको हो। शव नग्न अवस्थामा रहेको र हात, मुख र घाँटी बाँधिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। शवको अवस्था हेर्दा बलात्कारपछि हत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। शरीरभरि चोटपटक रहेकाले हत्या गर्नुअघि कुटपिट पनि भएको हुन सक्ने प्रहरीको भनाइ छ। हिजो राति खाना खाएपछि छिमेकीको घरमा नाचगान हेर्न गएकी उनी आज बिहान मृत फेला परेकी हुन्। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल जलेश्वरमा राखिएको छ। शर्मिलाको हत्यापछि गाउँमा त्रास फैलिएको स्थानीयले जनाएका छन्।
सिन्धुली गढीसँग 2.5 वर्ष पहिले गोर्खाली सेनाले अङ्ग्रेज सेनालाई परास्त गरेको इतिहास जोडिन्छ। तर त्यो ऐतिहासिक गढीको अहिले उचित संरक्षण हुन नसके पनि 10 जना कलाकारले त्यही ठाउँमा गएर 250 वर्ष अघिको अवस्था चित्रमा उतारेर इतिहास सम्झाउने प्रयास गरेका छन्।
सिन्धुलीगढी विक्रम सम्वत 1824 असोज 15 गते अङ्ग्रेजलाई परास्त गरेर नेपाललाई बेलायतको उपनिवेशबाट बचाउन प्रयोग भएको स्थल हो। तर त्यो ऐतिहासिक स्थलमा उस बेलाका सबै संरचनाका अवशेष अहिले छैनन्। ठुलो गढ, सानो गढ, पौवागढी, दरबार लगायतको जीर्ण अवस्थाले सिन्धुलीगढीको संरक्षण हुन नसकेको स्पष्ट पार्छ। भग्नावशेषमा परिणत भएका संरचना 250 वर्ष अघि कस्ता थिए होलान्? कलाकारले सिन्धुलीगढीमै पुगेर इतिहास अध्ययनका आधारमा त्यतिखेरका संरचनाको झल्को दिने गरी चित्र कोरेका छन्।
यहाँनिर हाम्रो जुन वरिपरि यो किल्ला अगाडि भनौँ न, यहाँनिर ढुङ्गाहरूले बारेको एउटा सैनिक सुरक्षाको लागि, अनि सैनिकले चाहिँ कसरी लडाइँ गर्ने होइन, यो प्वालबाट चाहिँ आफ्नो सुरक्षा गर्दै यो हतियारहरूलाई चाहिँ यहाँनिर यो होल हुन्छ नि जुन प्वाल, यहाँबाट चाहिँ आफ्नो हतियारबाट यो दुश्मनलाई आक्रमण गर्ने एउटा यो के भन्छ यसलाई किल्ला छ होइन। यसमा चाहिँ सबै लगभग लगभग सबै सुरक्षित छन्, तर यो चाहिँ एकदम भत्किएको छ नि त।
यो गढी हेर्न चाहिँ ठुलो इच्छा थियो होइन। त्यो हेरिसकेपछि चाहिँ त्यो गढीलाई चाहिँ अब कसरी देखाउने भनेर चाहिँ अब त्यो कोसिस गरिराखेको छु मैले। अलिकति गढीको छवि चाहिँ यसमा लिएर आउँछु मैले। माथि चाहिँ अब अलि सरसफाइ पनि नभएको, घाँसहरू उम्रेर ठुल्ठुलो भएर बसेको छ। अब त्यसलाई चाहिँ कसरी हुन्छ अब व्यवस्थित रूपले यहाँ स्थानीय या निकायले केही त्यो रूपमा चाहिँ विशेष रूपमा सोच्नुपर्छ।
सिन्धुलीगढीको संरक्षणमा सहयोग जुटाउने उद्देश्यले उस बेलाको अवस्था क्यानभासमा उतार्ने जमर्को गरिएको कला शिविर आयोजकको भनाइ छ। यी चित्र अब पुस्तिका, पोस्टकार्ड, क्यालेन्डर लगायतमा प्रयोग गरिनेछन् र यसको आम्दानीले जङ्गलभित्र हराएको गढी संरक्षणमा योगदान गरिने बताइएको छ।
एउटा ऐतिहासिक गढी भए पनि यो एउटा प्रचारको हिसाबले यो अलिकति ओझेलमा परेको छ र यो सबैको एउटा ध्यान आकर्षित गर्नको लागि पनि यो सिन्धुली गढीको अहिलेको किल्लाहरूको कस्तो अवस्था छ र यो सिन्धुली गढीमा नेपाली गोर्खालीहरूले कसरी लडेका थिए भन्ने कुरालाई चाहिँ चित्र मार्फत प्रस्तुत गरेर यसलाई चाहिँ एउटा पर्यटकको रूपमा प्रवर्धन गर्न सकिन्छ।
अङ्ग्रेज सेनालाई पराजित गरेकै दिनको स्मरणमा समृद्ध सिन्धुली अभियानले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग मिलेर कला शिविर सञ्चालन गरेको हो। बीपी राजमार्गमा पर्ने सिन्धुलीगढीलाई पर्यटकीय गन्तव्य समेत बनाउन सकिने भए पनि सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ ज्ञान नेउपाने, सिन्धुलीगढी।
दसैँमा धक फुकाएर खर्च गर्ने नेपालीको बानी छ। लत्ता कपडा र मरमसला किन्नदेखि खसी बोकाको जोहो गर्न अहिले भ्याइ नभ्याइ छ। ऋण काटेरै भए पनि किनमेल गरेर दसैँ मनाउने पुरानै चलन हो। त्यसो भए दसैँमा कति खर्च होला? सुन्दा आश्चर्य लाग्न सक्छ। मुलुकको अर्थतन्त्रमा दसैँ अवधिमा मात्र 8 खर्ब रुपियाँ बराबरको कारोबार हुन्छ।
दसैँ मनाउन देशैभरका उपभोक्ता अहिले किनमेलमा व्यस्त छन्। लत्ता कपडा किन्न बजारमा भिड छ। सडकदेखि सपिङ मलसम्मै व्यापारीलाई भ्याइ नभ्याइ छ। त्यस्तै खाद्य पसलमा उपभोक्ताको चाप छ। खसी बोका र च्याङ्रा बिक्रीका लागि राखिएका स्थानमा पनि उपभोक्ताले आफ्नो गच्छे अनुसारका चौपाया रोजिरहेका छन्। राँगा, भैँसी, बङ्गुर लगायतका चौपाया र पशुपन्छीको खपत पनि दसैँमा बढी नै हुन्छ। नयाँ लाउने र मिठो खाने अवसर पनि दसैँ हो। त्यही कारण उपभोक्ता धक फुकाएर खर्च गर्छन्।
दसैँ भनेपछि अहिलेदेखि मात्रै होइन, बाबुबाजेको पालादेखि नै दसैँ आयो भने चाहिँ विशेष रूपले घिउ हुन्छ कि खसी हुन्छ कि मिठो मिठो परिकार हुन्छ कि त्यो बनाउँदै राख्ने, दसैँमा सब मिलेर त्यसलाई उपभोग गर्ने त्यो परम्परा हाम्रो यहाँ कायमै छ। त्यो कसैले त्यो हटाउन मुस्किलै पर्छ।
कपडाकोमा थोरै पैसामा राम्रो खोज्छन् के, सस्तो खोज्छन्, राम्रो खोज्छन्। अनि राम्रोलाई अब दाम त धेरै परिहाल्छ।
किनमेल गर्ने स्थानमा मात्र होइन, बसमा पनि उस्तै भिड छ। दसैँ मनाउनकै लागि करिब 15 लाख यात्रुले काठमाडौँ उपत्यका छाडिसकेका छन्। विमानका टिकट त एक साता अघिदेखि नै सकिसकेका छन्। यी सबैमा पैसा खर्च हुन्छ। नयाँ नोट सटाई गर्न पनि उस्तै भिड छ। राष्ट्र ब्याङ्कले नयाँ नोट मात्र 12 अर्ब रुपियाँभन्दा बढी सटाई गर्दैछ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार गत आर्थिक वर्षभरिमा 23 खर्ब रुपियाँ उपभोगमा खर्च भएको थियो। यो आर्थिक वर्षको पहिलो महिना 7% मूल्यवृद्धि भएकाले उपभोगमा 24 खर्ब खपत हुने देखिन्छ।
त्यसको एक तिहाई अर्थात् 8 खर्ब रुपियाँ दसैँमा खर्च हुने अर्थशास्त्रीको भनाइ छ।
वर्षभरिको जति यो घर परिवारले वर्षभरिमा गर्ने खर्चको मलाई लाग्छ 33 देखि 35% मोटामोटी चाहिँ यो दसैँ तिहार र छठ यो बिचमा चाहिँ खर्च गर्छ। तर यसमा तपाईहरुले के घटाउनु पर्ने हुन्छ भने यो सबै नगदमा भएको खर्च होइन। अब कतिपय तपाईँ गाउँ गाउँमा जानुभयो भने दसैँलाई भनेर एउटा बाख्राले पाठो पाउने बित्तिकै है यो पाठो लागेको छ, यो चाहिँ दसैँलाई भनेर छुट्याएर राख्छ।
दसैँसँगै अरू ठूला चाड तिहार र छठ पनि सँगसँगै आउँदैछन्। जाति र धर्म अनुसार नेपालमा 12 महिना कुनै न कुनै चाड परिरहन्छ, जसका कारण कुल गार्हस्थ्य उत्पादनको 70% उपभोगमै सकिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
यात्रु नपाएर औसतमा 50% सिट खाली राखेर जापानमा उडान भर्दै आएको नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले जापानकै नारिताबाट आज 273 जना यात्रु ल्याएको छ। वाइड बडी जहाजमा 274 सिट छन्। जहाजका सबै सिट भर्ने काम भने निगमले आफैले गरेको होइन। सुमेघ टुर्स एन्ड ट्राभलले निगमको वाइड बडी जहाज चार्टर गरी आज 273 जना यात्रु ल्याएको हो। ट्राभल एजेन्सीले चार्टर बापत निगमलाई प्रति घण्टा 17,000 अमेरिकी डलरका दरले भाडा दिएको थियो। चार्टर उडानबाट निकै फाइदा भएको कम्पनीले जनाएको छ।
यो टक्कै त नखोल्नु, तर जे बिपीभन्दा माथि नै हामी थोरै मार्जिन बनाउन सफल भयौँ, किनकि एयरबस हामीले पर आवर $17,000 पर आवर तिर्दा पनि हामीले जुन रेभिन्यू कलेक्सन गर्न सक्यौँ त्यो चाहिँ हामीले टार्गेट गरेभन्दा अझै धेरै रेभिन्यू कलेक्सन गऱ्यौँ। ओभरअलमा एकदम राम्रो रह्यो।
यो एजेन्सीले एक साता अघि पनि नारिताबाटै वाइड बडी जहाज चार्टर गरेको थियो। त्यो दिन जहाजका सबै सिट यात्रुले भरिएका थिए। चार्टर उडानमा यात्रु भरिए पनि निगमले काठमाडौँ ओसाका भने 50% सिट खाली राखेरै उडान गर्दै आएको छ। यात्रु नपाएकाले सातामा एउटा उडान कटौती गरेको निगमको ओसाका उडान अहिले घाटामा छ। निगमले ओसाकामा वाइड बडी जहाज उडाउन थालेको एक महिना नागिसकेको छ।
अब बाँकी समाचार। केही दिन अघिसम्म कष्टकर रहेको नौबिसे नागढुङ्गा सडक खण्डको यात्रा अहिले सहज भएको छ। सङ्घीय राजधानी आउजाउका लागि मुख्य नाकाको रूपमा रहेको त्रिभुवन राजपथको नागढुङ्गादेखि नौबिसेसम्म देखिएको जामको सास्ती हटेको छ। 40 किलोमिटर सडक खण्डमा मालवाहक ठूला सवारी साधनलाई रोक लगाइएसँगै प्रहरीको सक्रियता बढेपछि आवागमनमा सहजता भएको हो।
विगतका वर्षहरूमा भन्दा यस वर्ष बाटोहरू एकदमै काहीँ जाम पर्ने ओर्नेहरू छैनन्। सुरक्षाकर्मी र ट्राफिकहरू ठाउँ ठाउँमा तैनात भएर बसिरहेका पनि देखिएको छ।
यात्रा त सहज बनाएको छ, 4 घन्टा 5 घन्टामा नारायणघाट पुगिएछ काठमाडौँदेखि, सहज छ यात्रा।
दशैंको मुखमा 8 घण्टासम्म जाम खेप्नु परेपछि त्रिभुवन राजपथको यात्रा निकै झन्झटिलो बनेको थियो। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरीले राजमार्ग सहज बनाउन संयुक्त अभियान नै चलाएका छन्। साँखुरा स्थान, घुम्ती र पुलहरूमा प्रहरी परिचालन गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अस्वाभाविक रूपमा मूल्य बढाउने व्यापारी र बिचौलियामाथि सरकारको कारबाही किन प्रभावकारी नभएको होला? ए. नियमित अनुगमन नभएर, बी. मिलेमतोको परिणाम र सी. कानुनमै खोट। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. नियमित अनुगमन नभएरमा 29%, बी. मिलेमतोको परिणाममा 57% र सी. कानुनमै खोटमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामाजिक संस्थाहरू पनि किन कम्पनीमा दर्ता हुन गएका होलान्? ए. अनुगमन छल्न, बी. मुनाफा कमाउन र सी. प्रक्रियागत झमेला टार्न। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले रुकुममा सोधेका छौँ, दसैँमा हुने यात्रालाई सहज बनाउन कसले के गर्नु पर्ला?
जनताको आवाज।
यात्रा गर्ने यात्रुहरूले पनि अब विचार गरेर गाडीमा कति प्यासेन्जर छन् त्यो कुराहरू हेरेर यात्रा गर्नु पर्यो। गाडी धनीहरूले पनि गाडीको क्षमता हेरेर गाडीलाई यात्रुहरूलाई चाहिँ बोक्ने गर्नु पर्यो।
बाटोघाटोहरू राम्रो हुनुपर्छ। हामी हतारिएर घरमा जान हुँदैन, बरु गाडीहरूको अलि राम्रो राम्रो व्यवस्था गर्नुपर्छ।
यात्रुहरूले पनि हामी गाडीमा झुन्डिएर या हुटमा बसेर या भिड बाटोमा जानु हुँदैन भन्ने कुरा बुझेपछि त्यो दुर्घटनाको न्यूनीकरण हुन्छ।
गाउँ जाने बाटो
मर्मत भएको छैन, सर गाडी जाने बाटो राम्रो मर्मत हुनु पर्यो।
गाडीको कन्डिसन कस्तो छ त्यो हेरेर आफ्नो यात्रा गर्ने।
गाडीको क्षमताभन्दा बढी कोचिएर अब जिद्दी गरेर त्यसरी कोचारेर घर नपुगौँ, नजाउँ, गाडीमा नचढौँ। उसको क्षमता सिट कति छ उसको क्षमतालाई हेरौँ।
गाडी साहबहरूले त अब पैसाको लागि जति भए पेसेन्जर हाल्छ, तर पुलिस प्रशासनले अलिक निगरानी राख्नु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। गोर्खामा सम्पन्न लिगलिगे दौडको उपाधि पर्वतका अनिस थापा मगरले जितेका छन्। चेपेघाटबाट गोर्खाको लिगलिगकोटसम्म 13.8 किलोमिटरको दूरी 57 मिनट 55 सेकेन्डमा पुरा गरेर थापा मगरले लिगलिगे साङ्केतिक राजाको उपाधि जितेका हुन्। 2067 सालदेखि सुरु भएको लिगलिगे दौडको 10औं संस्करणसम्म आइपुग्दा भारतीय सेनाका अनिसले चौथो पटक उपाधि जितेका हुन्। उपाधि जितेसँगै उनले श्रीपेज पालुङटार नगरपालिकाको लिगलिगे मानार्थ दूतको पदवी 60,100 नगद पुरस्कार सहित ट्रफी र प्रमाणपत्र हात पारेका छन्। त्यस्तै 1 घण्टा 1 मिनट 8 सेकेन्डमा दूरी पुरा गरेर नेपाली सेनाका खगेन्द्र बहादुर भाट दोस्रो भए भने सेनाकै रामजी बस्नेत तेस्रो भए। दोस्रो हुने भाटले 35,100 र तेस्रो हुने बस्नेतले 25,100 नगद सहित ट्रफी र प्रमाणपत्र हात पारे। प्रजातान्त्रिक विधि अनुसार दौड मार्फत लिगलिगकोटको राजा छान्ने परम्परा स्मरण गर्दै लिगलिगे दौड प्रतियोगिता गरिएको हो। पालुङटार नगरपालिका नेपाली सेनाको रणसिंह दलगण र लिगलिगकोट विकास अभियानले संयुक्त रूपमा आयोजना गरेको खुल्ला दौडमा 84 जना धावक सहभागी थिए। यो वर्षको धनगढी प्रिमियर लिग DPL फागुन 3 गतेदेखि हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले आज एक विज्ञप्ति जारी गरी फागुन 15 गतेसम्म प्रतियोगिता गर्ने जनाएको छ। प्रतियोगितामा Dhangadhi Stars, Biratnagar Kings, Mahendranagar United, CYC Attariya र काठमाडौँ गोल्डेन्सले सहभागिता जनाउनेछन्। तेस्रो संस्करणमा CYC Attariya विजयी भएको थियो। DPL नेपालमा सर्वाधिक धनराशिको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो। दक्षिण एसियाली खेलकुद सागका लागि यति बेला 27 खेलका खेलाडी बन्द प्रशिक्षणमा छन्। तीमध्ये कराते सागमा पदकको आशा गरिएका खेलको सूचीमा पर्छ, तर यसको छनौट नै विभाजित भएको छ। बन्द प्रशिक्षणमा सहभागी 31 खेलाडीमध्ये 2 जनाले छनौट चरण नै पार नगरेको खुलेको छ।
सागका विगतका संस्करणमा करातेले 18वटा स्पर्धामा सहभागिता जनाउँदै आएको थियो। यसपालि टिम स्पर्धा पनि करातेको विधामा राखिएको छ। यसका लागि 7 जना खेलाडी आवश्यक पर्छन्। 60 देखि 84 केजी तौल समूहका 5 उपविजेता खेलाडीलाई टिम स्पर्धाको समूहमा राखियो र विधागत प्रतियोगितामा छनौट भएका उत्कृष्ट 2 खेलाडी राखिने भने पनि अन्तिममा छनौट चरण नै पार नगरेको खेलाडीलाई सङ्घले सागका लागि छनौट गरियो, जसका कारण विवाद उब्जिएको हो। तर कराते सङ्घ भने ती खेलाडीलाई प्रक्रिया पुर्याएरै ल्याएको दावी गर्छ।
तर त्यस्तो कुनै पक्षपात भएन, यो एकदम राम्रो सुनौलो भयो भन्ने खेलाडीको पनि भावना छ र अरू प्रशिक्षक रेफ्रीहरूको पनि त्यो छ। अब बाहिरबाट हामीले रेफ्री ल्यायौँ, 5जना 6जना रेफ्री आएको थियो बाहिरबाट, उनीहरूले सेलेक्सन गर्यो। नेपाली रेफ्रीहरू एक एकजना राखेको थियो त्यो रिप्लेसमा, त्यो त्यसमा त्यस्तो केही आएको छैन।
कराते सङ्घका पदाधिकारीले यसो बताइरहँदा ती खेलाडीहरूलाई छनौट चरण नै पार नगरेको प्रष्ट देखिन्छ। सागको 11औं संस्करणका स्वर्ण विजेता विनोद शाक्य र दिगम्बर पन्त छनौटको पहिलो र दोस्रो चरणबाट फालिएका खेलाडी हुन्। प्रक्रिया गलत भएको भन्दै केही पदाधिकारीले विरोध जनाएपछि गत मङ्गलबार हार्ने मध्येकै 10 खेलाडी बोलाएर छनौट गर्ने निष्कर्षमा सङ्घ पुगेको थियो। तर अन्य छनौट नभएका खेलाडीहरूले विरोध जनाएपछि थप प्रक्रिया नै स्थगित भएको छ। करातेमा यति झमेला हुँदा पनि नियामक निकाय राष्ट्रिय खेलकुद परिषद भने बेखबर छ।
करातेको एउटा छनौटको लिस्ट आइसकेको छ होइन। म कहाँ तपाईँले भने जस्तो म कहाँ सूचना आएको छैन। सूचना नआइकन बोल्नु चाहिँ हतार हुन्छ।
सागका 8औं संस्करणदेखि 11औं संस्करणसम्म 20वटा स्वर्ण पदक ल्याएको करातेको गर्विलो इतिहास छ। तर राम्रालाई भन्दा हाम्रालाई अवसर दिँदै कमजोर खेलाडी मैदानमा उतार्दा राष्ट्रलाई कति क्षति हुन्छ भन्ने हेक्का हुनु पर्दैन र। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
53औं एसियाली शारीरिक सुगठन तथा फिजिक्स प्रतियोगितामा 2वटा पदक जितेकी रजनी श्रेष्ठ आज स्वदेश फर्किएकी छिन्। इन्डोनेसियामा भएको प्रतियोगितामा रजनी 55 किलो तौल समूहमा रजत तथा 30 वर्ष माथिको उमेर समूहमा काँस्य पदक जितेकी थिइन्। रजनीले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हात पारेसँगै हौसला बढेको बताइन्।
थिएँ होइन। यो चाहिँ फर्स्ट टाइम मैले बडी बिल्डिङमै खेलेको थिएँ होइन। सबैभन्दा त मलाई कस्तो नराम्रो फिल भयो कि सबैले त्यहाँनिर जाँदाखेरि नेपालबाट एकजना भनेर सबैजना हाँस्थ्यो होइन। एकजना मात्रै खेलाडी लिएर आएको भन्थ्यो, उनीहरू धेरै थियो होइन। घटियामा पनि उनीहरू 10 जनादेखि माथि माथि मात्रै सबै आएको थियो, नेपालबाट एकजना मात्रै म मात्रै गएको थिएँ। अनि अलिकति नराम्रो चाहिँ भइरहेको थियो, तर जे होस् मैले गर्छु, नेपालको लागि केही गर्छु भनेर चाहिँ मैले हान कसेर गरेँ।
प्रतियोगितामा 28 देशका 358 जना खेलाडीले भाग लिएका थिए। नेपालबाट रजनी मात्र सहभागी थिइन्। विश्व शारीरिक सुगठन प्रतियोगितामा स्वर्ण जित्ने उनको लक्ष्य छ। कान्तिपुर खेल समाचार अहिले यति नै।
अन्त्यमा मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।